ल हामी अहिले चाहिँ फाल्गुनन्द पदमार्ग, यो चाहिँ फिदिम नगरपालिका
वार्ड नम्बर 3।
वार्ड नम्बर 3 मा छौँ। अब यसो निर्माण भइरहेछ र अब यहाँनिर यो ढुङ्गाहरू टक्कै ढुङ्गाको यो पदमार्ग पनि ढुङ्गैबाट बनेको यता ढुङ्गा छ।
यता ल्याउनु न, यता डस्टबिन
अनि यो चाहिँ बिसाउने चौतारा, ढुङ्गा काठ र ढुङ्गाबाट बनेको।
चौतारा गोलघर पनि हुन्छ। हजुर, अब यता ल्याउनु
अब यहाँ काम भइरहेछ।
यो डस्टबिन, यो डस्टबिन।
यो चाहिँ के, यो चाहिँ ए यो फोहोर मैलाको लागि।
हजुर, फोहोर मैलाको लागि। यो मुनिबाट हेर्नु न, मुनि देखाउनु।
हजुर। ए ल, अनि यसमा यो फोहोर त जान्छ कि, अनि यो भरेपछि के गर्ने?
हजुर, अब यसलाई भरिएपछि अब कुनै ठाउँ विसर्जन यसको निश्चित ठाउँमा
ए हजुर
निकालेर राखिन्छ।
हजुर।
यता जाउँ न पविन्द्र।
ए ल, यहाँ चाहिँ यो के बनाउँदै हुनुहुन्छ फेरि?
यो चौतारा।
ओहो, सबै ढुङ्गाको
हजुर,
माटो ढुङ्गा, सिमेन्टी प्रयोग हुँदैन यसमा,
सिमेन्टी माटो केही प्रयोग हुँदैन, यो खालि ढुङ्गा मात्रै हो।
ढुङ्गा मात्रै। ल
नमस्ते नमस्ते। हुन्छ।
ल, अब यो सबै।
खै हाम्रो खगेन्द्र चाहिँ आएन? यो हाम्रो टोयलेट।
अनि यता यो टोयलेट पनि सबै
हजुर, एकदमै यो एउटा केही नलाई ढुङ्गाको मात्रै हो।
काठ, हजुर, ढुङ्गाको मात्रै।
हजुर, ढुङ्गा काटेर।
ल हेर्नु, सबै ढुङ्गाबाट मात्रै।
हजुर, यो वाल पनि ढुङ्गाको।
अनि काठ प्रयोग भएको छ र ढुङ्गा प्रयोग भएको छ।
यो माटो सिमेन्ट केही प्रयोग हुँदैन, खालि सुक्खा ढुङ्गा मात्रै।
हजुर, यसरी यसको सेफ्टी ट्याङ्की तल उतापट्टि, सेफ्टी ट्याङ्की उतापट्टि छ।
हजुर, सेफ्टी ट्याङ्की उतापट्टि छ। हजुर हजुर,
अनि ल, ओहो, ल सेफ्टी ट्याङ्की, ल यसको सेफ्टी ट्याङ्की यतापट्टि छ।
सेफ्टी ट्याङ्की। हजुर हजुर
ल यो पनि सबै ढुङ्गाबाटै छ, टोटली ढुङ्गाबाट।
हजुर, टोटली ढुङ्गा,
ल अनि यो ढुङ्गा चाहिँ कहाँबाट ल्याउनु भएको छ?
ढुङ्गै मात्रै हो। यो हाम्रो कोही 7 किलोमिटर 10 किलोमिटर त्यस्तो टाढोबाट ढुङ्गा पाउँदैन।
हजुर हजुर हजुर, साह्रो राम्रो ढुङ्गा रहेछ।
अनि हजुर, यो काट्दा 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 यो त्यति राम्रो खासै राम्रो ढुङ्गा पाइँदैन, काटेर काटेर।
ए
अब यहाँ हाम्रो सोलिङ हुन्छ सबै।
हजुर
यो गिटी चाहिँ तपाईँको सेफ्टी ट्याङ्की छोप्नको लागि मात्रै हो, त्यहाँ मात्रै सिमेन्ट प्रयोग हुन्छ।
ए हजुर हजुर हजुर
तपाईँको यहाँ धारा हुन्छ, धारा पनि फेरि सबै तपाईँको यो ढुङ्गैको मात्रै हुन्छ।
हजुर
धारा बस्छ यहाँ, धारा ढुङ्गैको मात्रै वाल निकालेर बनाइन्छ।
हजुर
यहाँबाट अलिकति सिँढी छ, सिँढी पनि ढुङ्गाकै हुन्छ। यो माथितिर डस्टबिन, अनि माथि डाँडा फेरि त्यो एउटा चौतारा हुन्छ, गोल गोलो चौतारा ढुङ्गाकै बन्छ त्यहाँ पनि।
हजुर हजुर। ए ल, सबै ढुङ्गाको। ल यो एउटा यस्तो पर्यटकीय गन्तव्य बन्दैछ जहाँ चाहिँ ढुङ्गाको मात्रै यो संरचना हेर्न पाइन्छ।
हजुर हजुर, यो चाहिँ एउटा यो डस्टबिन हो, एउटा कुहिने वस्तु हालिन्छ, एउटा नकुहिने।
ए यो एउटामा कुहिने, एउटामा नकुहिने, दुईवटा यो डस्टबिन जुन ढुङ्गाबाटै बनेको छ।
हजुर,
ल सबै हेर्नुहोस् कस्तो राम्रो छ, रमणीय ठाउँ, असाध्यै रमणीय ठाउँ यो चाहिँ।
हाम्रो राईहरूले नाच्ने साकेला थान चाहिँ यो पर पर छ साकेला।
ए हजुर हजुर, यहाँ हजुर, यहाँ यो वर्षमा दुईपटक भेला, एउटा उभौले एउटा उधौलेमा।
अब यतै। हजुर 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 हजुर। अब यहाँनिर आउँ अर्को साल पेन्टिङहरू हुन्छ यहाँ, यो ढुङ्गा हुँदो।
हजुर हजुर, ढुङ्गाहरूमा।
हजुर, यो सफा हुन्छ, ढुङ्गाहरूको पेन्टिङ हुन्छ यो निर्माण सकेपछि।
हजुर। ए ल,